नमस्ते साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला है। मेरो नाम चाहिँ एलबी बोहरा। म आज विशेष भिडियो बनाउन गइरहेको छु, जुन भिडियो डिएक्सन कम्पनीमा जोइन भइसकेपछि हामीलाई अति आवश्यक पर्ने CSS customer service support भन्ने एउटा CSS app हुन्छ, त्यसको बारेमा सानो एउटा भिडियो क्लिप बनाउन गइरहेको छु। हामी डिएक्सनमा जोइन भइसकेपछि कतिपय साथीहरू, पुरानो त नभनौँ, नयाँ साथीहरूलाई CSS भनेको के हो भनेपछि कतिपयलाई थाहा पनि नहुन सक्छ र कतिपयलाई थाहा भए पनि CSS फस्ट टाईम कसरी लगइन गर्ने अथवा फस्ट टाईम कसरी खोल्ने भन्ने कुराहरू पनि थाहा नभएको पनि देखिन्छ यता कता। त्यो हुनाले म यो भिडियो बनाउन गइरहेको छु। सो यो भिडियो हेरेर तपाईँहरूलाई केही सपोर्ट मिल्नेछ अथवा यो भिडियो हेरेर अथवा यो भिडियो मार्फत हजुरहरूले पनि यस्तै गरेर तपाईँहरूको CSS खोल्न सक्नुहुनेछ भन्ने पनि पूर्ण आशा गरेको छु। सम्भवतः यो हाम्रो पुरानो साथीहरूलाई खासै जरुरी छैन होला, किनभने उहाँहरूले अलरेडी सिकिसक्नु भएको छ होला। जो नयाँ डिस्ट्रिब्युटर हुनुहुन्छ, जो नयाँ साथीहरू डिएक्सनमा जोइन हुनुहुन्छ, उहाँको लागि चाहिँ यो अति नै इम्पोर्टेन्ट हुनेछ। सो कतै पनि ढिला नगरिकन अब हामी चाहिँ डिएक्सन कम्पनीमा जोइन भइसकेपछि हामीले CSS किन खोल्ने भन्ने बारेमा अलिकति चर्चा गरौँ, त्यसपछि हामी विषयवस्तुतिर लागौँला। CSS भनेको हामी डिएक्सनमा जोइन भइसकेपछि हामीले 9वटा कोड भएको जुन चाहिँ एउटा नम्बर पाउँछौँ, जुन चाहिँ आजीवन भन्दा पनि फरक पर्दैन, जुन चाहिँ नम्बर हामीले जुन देशबाट खोले पनि विश्वभरि त्यो नम्बरबाट हामीले सामान अथवा डिएक्सन कम्पनीको सामान पर्चेसिङ गर्न सक्छौँ है। र CSS खोल्नुको जरुरी के हो भन्दा CSS खोल्यो भने CSS भनेको सबभन्दा पहिला त हामीले त्यो पनि जान्न जरुरी छ। CSS भनेको कस्टमर सपोर्ट सर्भिस हो है। त्यो भएको हुनाले यो CSS हामीले खोल्यौँ भने CSSबाट हामीले हाम्रो पछाडि जोडिएको साथीहरूको गतिविधि र आफ्नो गतिविधि हेर्नलाई सपोर्ट गर्छ र हामीले डिएक्सनबाट कुन पोजिसनमा गइसकेका छौँ भन्ने कुरा यावत विभिन्न किसिमका मानौँ न डिएक्सनमा जोडिसकेपछि हाम्रो विभिन्न किसिमका गतिविधिहरू बुझ्नलाई अथवा हेर्नलाई सजिलो हुन्छ। त्यही भएर हामीले डिएक्सनको CSS खोल्न अति नै जरुरी छ। सो यति भन्दै म अब ढिला नगरिकन CSS कसरी खोल्ने भन्नेतिर भिडियो बनाउन गइरहेको छु। सो म अब स्क्रिनतिर लाग्न चाहन्छु। बाँकी कुराकानी, बाँकी टेक्निकल पाटोहरू चाहिँ हामी भिडियोबाट नै हेर्नेछौँ अथवा भिडियोबाट नै बुझ्नेछौँ है त। ल साथीहरू, अब हामी चाहिँ कतै पनि ढिला नगरिकन मोबाइलको स्क्रिनतर्फ लाग्छौँ, किनभने हामीले यहाँ डिएक्सनमा जोइन भइसकेपछि हामीले CSS बनाउन अति जरुरी छ। यसलाई कसरी बनाउने, कसरी क्रिएट गर्न सकिन्छ, फस्ट टाईम कसरी बनाउने भन्ने बारेमा हामीले सानो मोबाइल मार्फत भिडियो बनाउन गइरहेको छु। सो म हजुरहरूलाई भिडियो मार्फत देखाउन गइरहेको छु है त। हामीले चाहिँ सबभन्दा पहिला यहाँ लेख्नुपर्छ DXN eWorld लेख्नुपर्छ है। यहाँ चाहिँ मेरो अलरेडी पहिला टाइपिङ गरेको आएको छ, त्यसो भएर म चाहिँ यहाँ फेरि यो पहिलो नम्बरमा DXN eWorld आएको छ, यसलाई छुनु होला होइन। यसलाई छोइसकेपछि यस्तो खालको एउटा इन्टरफेस खुल्छ। यस खुल्यो भने हामीले DXN eWorld सबभन्दा माथि छ, त्यसको यता छेउपट्टि तिनवटा धर्का छ भने यसलाई हामीले एकपल्ट छुने। यसलाई छोयो भने हाम्रो चाहिँ यहाँ तलपट्टि यो फस्ट टाईम लगइन भनेको छ, त्यहाँनिर त्यसलाई चाहिँ प्रेस गर्नु पर्यो होइन। त्यसलाई प्रेस गरिसकेपछि हामीले यस्तो खालको एउटा इन्टरफेस देख्न सक्छौँ। यहाँ गइसकेपछि हामी चाहिँ यहाँ तल एउटा सानो मान्छेको यस्तो आइकन देखेका छौँ, त्यसको यतापट्टि डिस्ट्रिब्युटर कोड भनेको छ, त्यहाँ हामीले छुौँ एकपल्ट। त्यहाँ छोइसकेपछि हामीले यहाँ चाहिँ जसको CSS खोल्ने हो त्यसको चाहिँ आइडी नम्बर राख्नुपर्ने हुन्छ। त्यो भएर मेरो चाहिँ यहाँ मैले चाहिँ 19 22।
69 840 69 840। मैले चाहिँ यो नम्बरमा सिएसएस बनाउन गइरहेको छु। अब चाहिँ यसलाई यो नम्बर राखिसकेपछि, यो डिस्ट्रिब्युटर कोड राखिसकेपछि यसलाई कन्फर्म भनेको छ, यसलाई कन्फर्म गरिदिनुहोस् है। यति गऱ्यौँ भने हामीलाई यहाँ यस्तो खालको इन्टरफेस खुल्छ। यो चाहिँ डिस्ट्रिब्युटर कोड आइसकेको छ, मैले अहिले भर्खर माथि हालेको थियो है। अब हामी चाहिँ यहाँ डे भनेको, डेट अफ बर्थ भनेको छ, यसमा हामी फर्स्टमा डे आएको छ। डेमा चाहिँ हामीले कुन दिन जन्मेको हो त्यो राख्नुपर्छ होइन। त्यसपछि महिना कुन हो, महिना पनि राख्नुपर्छ है। मेरो चाहिँ यहाँ अप्रिलमा हो, त्यही भएर मैले अप्रिल राखेँ है। त्यसपछि यहाँ साल कति हो त्यो पनि लेख्नुपर्छ होइन। मेरो चाहिँ 2002मा हो, त्यो भएको हुनाले मैले त्यो राखेँ। अनि त्यसपछि लिएर यहाँ चाहिँ एउटा कुरा, यहाँ चाहिँ हामीले इमेल राख्नै पर्छ है। यो इमेलमा हाम्रो एउटा डिएक्सन ई वर्ल्डको हाम्रो तपाईँको सिएसएस कस्टमर सपोर्ट सर्भिसको चाहिँ एउटा पिनकोड आउँछ। त्यो पिनकोड यही जिमेलमा आउने भएको हुनाले जिमेल चाहिँ लाजिम चाहिन्छ, जसरी पनि चाहिन्छ होइन। जिमेल नभई हुँदै हुँदैन, त्यही भएर जिमेल राख्नु होला। मैले चाहिँ जिमेल मेरो राख्न खोजेँ है। जस्तो मैले चाहिँ जिमेल राखिसकेँ होइन। अब जिमेल राखिसकेपछि रिक्वेस्ट कोड भनेको छ। यो रिक्वेस्ट कोडमा हामीले छुनुभन्दा पहिला एकपल्ट सर हेरिहालौँ माथितिर हाम्रो डेट अफ बर्थ मिलेको छ कि छैन होइन, हाम्रो डिस्ट्रिब्युटर कोड सही छ कि छैन, त्यो सबै ओके छ भने हामीले अब यहाँ रिक्वेस्ट कोडमा प्रेस गर्न सक्छौँ। ल, मेरो चाहिँ सबै ठिकै छ, त्यो भएको हुनाले मैले चाहिँ प्रेस गरेँ है त रिक्वेस्ट कोडमा। यो रिक्वेस्ट कोडमा हामीले यहाँ प्रेस गऱ्यौँ भने हाम्रो यहाँ फाइनल्ली जिमेलमा कोड आइसकेको छ। हामीले चाहिँ अब जिमेल कोड हालेर हामीले हाम्रो सिएसएस कस्टमर सपोर्ट सर्भिसलाई एक्टिभेट गर्नेछौँ है त साथीहरू। म चाहिँ यहाँबाट मिनिमाइज गरेँ अनि जिमेलमा गएर मैले यहाँ हेर्छु, के अरे हामीलाई पठाइसकेको छ एक्टिभेट कोड। तपाईँको 1619 छ है। हामी चाहिँ यता गएर एक्टिभेट कोडमा यो नम्बर हाल्नुपर्छ है, 1619 हाल्ने। अनि त्यसपछि पासवर्ड, नयाँ पासवर्ड राख्नुहोस् है। म चाहिँ पासवर्ड के राख्छु भने पहिलो सानो एल लेख्छु अनि त्यसपछि डिस्ट्रिब्युटर कोड नम्बर राख्छु। यसो गऱ्यो भने सजिलो हुन्छ हामीलाई, पासवर्ड बिर्सिँदैन। 19 22 19 22 79 के अरे 69 8 4, लास्टको नम्बर मैले छोडेँ 0 है। त्यसै गर्दा राम्रो हुन्छ। कन्फर्म पासवर्ड पनि त्यसै राखौँ। अब यो यसो गरेर 19 22 69 8 4 यति राखेर हामीले अब कन्फर्म गरिदिउँ है। यति गऱ्यो भने हाम्रो सिएसएस बनेर रेडी भयो। You have successful activate your account, please login your account भनेको छ। ल हेर्नुहोस्, अब हाम्रो यो बनिसक्यो। अब हामीले जुन नम्बरबाट हामीले आइडी सिएसएस खोलेका थियौँ त्यो नम्बर यसमा हालेर हामीले हेर्नेछौँ है त। 19 22 69 8 40 है त। 19 22 69 8 40 2 4 6 8 9। अब हामीले यहाँ पासवर्ड राख्नेछौँ स्पेस लगाएर 19226984। ल हामीले यो राख्यौँ। यो राखेपछि अब हामीले यो अर्को यो दिन्छ। यो चाहिँ यो खोल्ने बेलामा चाहिँ यो 15 19 यो पनि हाल्नुपर्छ है। सानो कोठाभित्र आएकोलाई 15 19 हालेको भने हामीले यहाँबाट लगइन गर्ने है त। ल ल यो चाहिँ सेभ गर्न भन्नु चाहिँ म चाहिँ अहिले यसलाई सेभ गर्दिनँ, किनभने मैले कसैलाई मेरो बिजनेस पार्टनर दिने हो, त्यो भएको हुनाले। ल हेर्नु साथीहरू, यो खोलिसक्यो लक्ष्मी बोहरा है। अब हाम्रो यहाँ चाहिँ यसको क्वालिफिकेसन के के छ, यो सिस्टम चाहिँ हाम्रो मुनि हाम्रो बिजनेस लाइनहरूकोमा कति छन्, बिजनेस के कति भइरहेको छ सबै हेर्न मिल्छ है साथीहरू। योबाट मेरो यहाँ चाहिँ तल गएर भ्यूमा जाने, भ्यूमा गइसकेपछि यसमा चाहिँ दुईवटा रहेछ है। उहाँको पछाडि चाहिँ दुईवटा एकजना मान्छे रहेछ, उहाँहरू चाहिँ 6765 भएको रहेछ नेपालबाट है। भनेपछि यसरी हामीले खोल्न सक्छौँ है त साथीहरू। सिएसएस खोल्ने तरिका यसरी हो है। अब हामी यहाँ गइसकेपछि तपाईँको हाम्रो यहीँबाट पनि हामीले बोनस हेर्न सक्छौँ है। यहाँबाट अलिक तल गयो भने पिजिपिबी टोटल यता, ओके, हाम्रो यता my e point check here to show, हाम्रो चाहिँ 153 रुपियाँ बोनस आएको रहेछ है साथी। अग्लो महिना कुन मार्च महिनाको, अब यो महिना चाहिँ आउने बाँकी छ है त। यसरी चाहिँ हामीले सिएसएस खोलेर ल साथीहरू, I hope मलाई विश्वास छ त हजुरहरूले पनि जति पनि नयाँ साथीहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ सिएसएस जसरी पनि खोल्नु होला। सिएसएस खोल्ने तरिका यही हो। यसरी यसरी नै खोल्नुभयो भने तपाईँको सिएसएस बन्छ है त। नबुझेको कुराहरू तपाईँलाई मलाई यो भिडियो मार्फत चाहिँ कमेन्टमा सोध्न सक्नुहुन्छ है त। हस् त, नमस्ते, गुड मर्निङ डिएक्सन।